नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको डिफेक्ट्स अफ भिजनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी लाइट च्याप्टरमा रहेको डिफेक्ट्स अफ भिजनको बारेमा अध्ययन गर्दैछौँ। डिफेक्ट्स अफ भिजनमा हामी सर्ट साइटेडनेसको बारेमा हेर्छौँ र दोस्रो लङ साइटेडनेसको बारेमा हेर्दछौँ। अब हामी डिफेक्ट्स अफ भिजन के हो र सर्ट साइटेडनेस र लङ साइटेडनेस के हो यस बारेमा हेर्न गइराखेका छौँ। डिफेक्ट अफ भिजनमा हाम्रो आँखाको फार पोइन्ट भनेको इन्फिनिटी हुन्छ र नियर पोइन्ट भनेको 25 सेन्टिमिटर हुन्छ नियर पोइन्ट। अब यदि हाम्रो आँखाले कुनै वस्तु इन्फिनिटीमा भएको वस्तुलाई देख्न सकेन र हाम्रो आँखाले 25 सेन्टिमिटरमा राखेको वस्तुलाई देख्न सकेन भने यसरी हाम्रो आँखाको लेन्स जुन हुन्छ त्यसले आफ्नो आकार परिवर्तन गर्न सक्दैन र आँखा हाम्रो कमजोर हुन्छ र त्यस्तो कमजोरीलाई नै हामी डिफेक्ट्स अफ भिजन भनेर भन्छौँ। र डिफेक्ट्स अफ भिजन हाम्रो दुई प्रकारको हुन्छ। एउटा सर्ट साइटेडनेस। सर्ट साइटेडनेसलाई हामी मायोपिया पनि भन्छौँ र अर्को रहेको छ लङ साइटेडनेस। लङ साइटेडनेसलाई हामी हाइपरमेट्रोपिया पनि भन्छौँ। अब हामी सर्ट साइटेडनेस र मायोपिया भनेको के हो त यसबारेमा हेर्छौँ। सर्ट साइटेडनेस यानि कि मायोपिया भनेको त्यस्तो आँखाको कमजोरी हो, डिफेक्ट अफ भिजन हो, जसमा हामीले फार अब्जेक्ट्सहरूलाई, वस्तुलाई एकदम टाढा राखिएको छ आँखाभन्दा भए ती वस्तुहरू हामीले देख्न सक्दैनौँ। तर जुन वस्तु हाम्रो आँखाको नजिकै राखिएको छ त्यस्तो अब्जेक्ट्सहरूलाई, ती वस्तुहरूलाई हामीले देख्न सक्छौँ र त्यही डिफेक्ट अफ भिजनलाई हामी के भन्छौँ त सर्ट साइटेडनेस भन्छौँ। अब हामी सर्ट साइटेडनेसको कजको बारेमा हेर्छौँ। कज बुझ्नको लागि हामी कसरी सर्ट साइटेडनेस भएका आँखाले कस्तो खालको इमेज बनाउँछ त रेटिनामा यसबारेमा हेरौँ। यो हाम्रो कन्भेक्स लेन्स रहेको छ। आँखाभन्दा एकदमै टाढा राखिएको वस्तुबाट यसरी rays of light, parallel rays of light यसरी आउँछ र कन्भेक्स लेन्समा परिसके पछाडि सर्ट साइटेडनेस मायोपिया भएको मानिसहरूमा यो लेन्स, यो अब्जेक्टको इमेज रेटिना भन्दा यसरी अगाडि बन्दछ। यो रेटिना छ भए रेटिनाको अगाडि इमेज बन्छ र यो किन हुने भन्दाखेरि पहिलो त यो लेन्स जुन हुन्छ कन्भेक्स लेन्स, कन्भेक्स लेन्सलाई यहाँ सिलियरी मसल्सहरूले तन्काउने या त्यसलाई खुम्चाउने काम गर्छ। सिलियरी मसल्सहरू खुम्चिन्छ, कन्ट्र्याक्सन अफ सिलियरी मसल, र यही सिलियरी मसल्सहरू खुम्चेको कारणले गर्दाखेरि लेन्स एकदमै बाक्लो हुन्छ र लेन्स बाक्लो भए पछाडि फोकल लेन्थ जुन हुन्छ यो अब्जेक्टले बाट आएका रेजहरूलाई एउटा बिन्दुमा यसले केन्द्रित गरेको हुन्छ, फोकस गरेको हुन्छ र लेन्सबाट त्यहाँसम्मको त्यो केन्द्रित गरेको बिन्दुसम्मको डिस्टेन्सलाई हामी फोकल लेन्थ भनेर भन्छौँ। यो फोकल लेन्थ जुन हुन्छ त्यो घट्छ, फोकल लेन्थ घट्छ, डिक्रिज, र यही फोकल लेन्थ घटेको कारणले गर्दाखेरि सर्ट साइटेडनेस भएका व्यक्तिहरूले टाढाको वस्तु देख्न सक्दैन। र अर्को भनेको यो आइबल जुन हुन्छ यो आइबल पनि एकदमै ठुलो हुने, इलोङ्गेसन अफ आइबल, आइबल ठुलो भएपछि फोकल लेन्थ पनि बढ्छ र रेटिनाभन्दा अगाडि इमेज फर्म हुन्छ, इमेज बन्छ। अब सर्ट साइटेडनेसको रिमेडी के हो त? सर्ट साइटेडनेसको रिमेडी, यसलाई हटाउनको लागि हामीले कन्केभ लेन्स लिनुपर्ने हुन्छ। कन्केभ लेन्स, उपयुक्त पावर भएको कन्केभ लेन्स हामीले लगाउनु पर्ने हुन्छ, जसको फोकल लेन्थ पनि सुइटेबल नै छ। फोकल लेन्थ हाम्रो आँखासँग रेटिनामा ठ्याक्क इमेज बन्ने गरिकन भएको फोकल लेन्थ हामीले नापेर, मेजर गरेर, देखाएर, डक्टरलाई देखाएर हामीले कन्केभ लेन्स प्रयोग गर्नुपर्ने हुन्छ।
अब यसलाई चित्र स्वरूप हामी बुझ्छौँ कसरी कन्केभ लेन्सले लगायौँ भने रेटिनामा इमेज बन्छ भन्ने कुरामा। कन्केभ लेन्स प्रयोग गर्दाखेरि हामीले यी parallel rays of light concave लेन्समा पर्छ, यसले विकेन्द्रित गर्छ, यसरी डाइभर्ज गर्छ र डाइभर्ज भएका रेजहरू जुन छ लाइट सबै यो कन्भेक्स लेन्समा पर्न आउँछ। हाम्रो कन्भेक्स लेन्स आँखामा भएको कन्भेक्स लेन्समा पर्छ र ती विकेन्द्रित जुन रेजहरू छ त्यसलाई कन्भेक्स लेन्समा पर्न साथ यसले रेटिनामा गएर फोकस गर्छ, रेटिनामा केन्द्रित गर्छ र त्यो त्यहाँ त्यही रेटिनामा हामीले हाम्रो जुन अब्जेक्ट छ त्यसको इमेज बन्छ। यसरी सर्ट साइटेडनेस भएका व्यक्तिहरूले कन्केभ लेन्स प्रयोग गर्यो भने तिनीहरूको जुन अब्जेक्ट उनीहरूको कमजोरी छ त्यो हटाउन सकिन्छ। यसलाई हामी करेक्सन अफ मायोपिया भनेर पनि लेख्न सक्छौँ। मायोपियालाई कसरी, यो कमजोरीलाई कसरी घटाउने। त्यसै गरी लङ साइटेडनेस भनेको के हो त? लङ साइटेडनेसलाई हामी हाइपरमेट्रोपिया पनि भन्छौँ। हाइपरमेट्रोपिया यानि कि लङ साइटेडनेस भनेको के हो भन्दाखेरि लङ साइटेडनेसमा हाइपरमेट्रोपियामा नजिकको वस्तु हामीले देख्न सक्दैनौँ। लङ साइटेडनेस भएका व्यक्तिहरूको नियर पोइन्ट 25 सेन्टिमिटर भन्दा बढी हुन्छ र यिनीहरूले टाढाका वस्तुहरूलाई देख्न सक्छन्, फार अब्जेक्ट्सलाई देख्न सक्छन् र यही कमजोरीलाई नै हामी लङ साइटेडनेस भनेर भन्छौँ। लङ साइटेडनेसको कज के हो त, यसबारेमा हेरौँ। लङ साइटेडनेस भएका व्यक्तिहरूमा जस्तै यहाँ अब्जेक्ट राखिएको छ भए, यो नियर पोइन्टमा 25 सेन्टिमिटरमा अब्जेक्ट राखिएको छ भए यहाँ अब्जेक्टबाट रेज अफ लाइटहरू छिर्छ, कन्भेक्स यो लेन्समा पर्न आउँछ, लेन्सबाट यसले कन्भर्स गर्छ र इमेज पछि रेटिनाभन्दा पछाडि बन्छ। यसको कज के हो त भन्दाखेरि सिलियरी मसल्सहरू फुल्न आउँछ, फुल्छ, रिल्याक्स हुन्छ र सिलियरी मसल्सहरू फुले पछाडि जुन कन्भेक्स लेन्स छ त्यो कन्भेक्स लेन्स पातलो हुन्छ, थिन, र कन्भेक्स लेन्स पातलो भए पछाडि यसको फोकल लेन्थ जुन हुन्छ, फोकल लेन्थ कन्भेक्स लेन्सबाट यो फोकससम्मको जुन डिस्टेन्स छ त्यो फोकल लेन्थ बढ्छ, फोकल लेन्स इन्क्रिज हुन्छ, बढ्छ र यसरी फोकल लेन्थ बढे पछाडि इमेज कहाँ बन्न आउँछ त रेटिनाभन्दा पछाडि बन्छ। र अर्को कारण भनेको यसमा आइबल जुन हुन्छ त्यो सानो हुन्छ, सर्ट हुन्छ, सर्टेनिङ अफ आइबल, आइबल सानो हुन्छ, त्यो कारणले गर्दाखेरि पनि इमेज पछाडि बन्ने भयो। यसको रिमेडीको बारेमा हेर्दा रिमेडी के हुन्छ त भन्दाखेरि हामीले लङ साइटेडनेस भएको, हाइपरमेट्रोपिया भएको, जसले नजिकको वस्तुहरूलाई देख्न सक्दैन, ती मानिसहरूले कन्भेक्स लेन्स प्रयोग गर्नुपर्ने हुन्छ। कन्भेक्स लेन्स चस्मा जसमा कन्भेक्स लेन्स राखिएको हुन्छ र कन्भेक्स लेन्सको फोकल लेन्थ सुइटेबल हुनुपर्छ, नापेर मात्र, हामीले डाक्टरलाई जचाएर मात्र कन्भेक्स लेन्स प्रयोग गर्नुपर्ने हुन्छ। र यसरी कन्भेक्स लेन्स प्रयोग गर्दाखेरि कसरी रेटिनामा ठ्याक्कै इमेज बन्छ त यसबारेमा हामी चित्र स्वरूप हेरौँ। यसमा हेर्नुहोस् त, यो जुन हामीले फोकल लेन्थ बढेको छ पहिलेको कन्डिसनमा, अब हामीले कन्भेक्स लेन्स प्रयोग गर्दाखेरि आएको जुन रे अफ लाइट छ त्यो कन्भेक्स लेन्समा पर्छ, त्यसले फेरि कन्भर्ज गर्छ र फेरि ह्युमन आईमा हाम्रो आँखाभित्र भएको कन्भेक्स लेन्सले फेरि त्यसलाई कन्भर्ज गरेर यो इमेज कहाँ बनेको छ त इमेज एट रेटिना, रेटिनामा ठ्याक्कै इमेज यसले बनाउँदछ। र यसमा फोकल लेन्थलाई यसरी पहिले एन ड्यास थियो भए पछि एनसम्म यसले फोकल लेन्थलाई घटाएको छ। यसरी हामी हाइपरमेट्रोपिया लङ साइटेडनेसलाई हटाउनको लागि, यस्तो कमजोरीलाई हटाउनको लागि कन्भेक्स लेन्स प्रयोग गर्न सक्छौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, डिफेक्ट्स अफ भिजन भनेको के हो? दोस्रो प्रश्न रहेको छ, सर्ट साइटेडनेसको कज र रिमेडीको बारेमा लेख्नुहोस्। र तेस्रो प्रश्न रहेको छ, लङ साइटेडनेसको कज र रिमेडीका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।